ल ल ल, अब लागेको म है केटा हो, बाई। ल ल ल, राम्रोसँग बस्नु होला। अब टाइम भइसक्यो। ल thank you thank you.
भाइ राम्रोसँग जानु, बाई।
ल गाइज, म चाहिँ यो सेकेन्ड टाइम है, फर्स्ट टाइममा रिटर्न गरिदियो, अब सेकेन्ड टाइममा हेरौँ है। ल गाइज, म चाहिँ अहिले यहाँ वेटिङमा बसिसकेको छु। हाम्रो यो चेकिङहरू सबै भइसक्यो, सेक्युरिटी चेकिङहरू सबै भइसक्यो। यहाँ बसेर छैन रहेछ दाइ पानी, त्यही त मैले यहाँ देखिरहेको थिएँ क्या अघिदेखि। जाम जाम जाम। ल ल, पानी पिउनु जानुपर्छ गाइज। अब बाहिरको बोतल चाहिँ महँगो हुन्छ, त्यही भएर गिलासको पानी, खुल्ला पानी पिउनुपर्छ यहाँ।
भाइबा हुँदैछ,
भिडियो बनाइदिनु न हल्का फुल्का यादगार।
भ्लग बनाउँदैछ कि के गर्दैछ है यहाँ साथी?
अलि यादगार हुन्छ भनेर क्या कहिले काहीँ हेर्नुपर्छ नि, दबाउने कि के हो।
ओइ ल ल
हाम्रो धराने साथी
गएर कल गर्ने होइन।
त्यो रहेछ। ल गाइज, यो एयरपोर्टको चिकन मोमो
खानुपर्छ ल्याउनु
यो चाहिँ 400 को रहेछ, बाहिरभन्दा 2 गुणा ज्यादा भनौँ, 2 गुणा ज्यादा भनौँ बाहिरभन्दा 400।
तिनजना भयो नि स्वादिष्ट पनि हुँदैन त्यस्तो।
हाम्रो चिल दाइ।
अझै बोले नि बुझ्दैन तिनीहरूले, हामीले बोले बुझ्दैन।
ल गाइज, अब हामी चाहिँ प्लेनमा जाँदैछौँ बसमा बसेर। यो त इन्डिया, यही हो कि हो हाम्रो बवाल छ यार।
Qatar Airlines might need to go might now.
चाहिँ हामी प्लेनभित्र जाँदैछौँ। अब म हजुरहरूलाई भित्र के कस्तो हुन्छ सबै देखाउँछु। मैले चाहिँ धेरै पछि ब्लग बनाइरहेको थिएँ, त्यही भएर मलाई चाहिँ हल्का नर्भस नर्भस भइरह। म चाहिँ यहाँ टिकटहरू देखाउनु पर्छ, त्यही भएर एकछिन फोन राख्छु म। ल गाइज, यस्तो हुँदो रहेछ, फर्स्ट टाइम एक्सपिरियन्स हुँदैछ। हेरौँ के कस्तो रहेछ भित्र। पहिला चाहिँ फोटो भिडियोहरू मात्रै देखिन्थ्यो, अब सिधै आफ्नो आँखाले।
यहाँ हवाईजहाजमा चढिसक्यो।
गाइज, मेरो चाहिँ 25C। यस्तो यस्तो सामान मिल्दो रहेछ, हेडफोन एउटा ओढ्नलाई, अनि एउटा यो चाहिँ पिलो। तर ठुलो हुँदो रहेछ यार सामान राख्ने पनि। ल गाइज, अब चाहिँ उतै भेट्नुपर्छ। अब चाहिँ सिट बेल्टहरू सब भइसक्यो। ल गाइज, म चाहिँ अहिले डङ्की हेरिरहेको छु। यो चाहिँ दामी छ। दाइ पनि यतै बसेर आउनु भयो पानी पिएर। म चाहिँ एप्पल जुस। अब हाम्रो 10-15 मिनटमा चाहिँ उठ्छ होला। बबाल ठुलो छ यार। फर्स्ट चाहिँ यहाँ भयो, त्यो भने चाहिँ फ्रन्टवाला भयो, अनि यसपछि पछाडिपट्टि लास्ट ठुलो रहेछ। अब कति घन्टा लाग्ला दाइ हामीलाई?
अब हामीलाई 4.5 घन्टा,
4.5 घन्टा। अब हामी चाहिँ 4.5 घन्टामा दोहा पुग्छ। त्यहाँ सायद मेरो 5 घन्टा थियो, अब 3 घन्टा जति हुन्छ होला। यता डिले भएर
12 12:30 बजी पुग्छ।
हामी 12:30 बजी पुगिहाल्छौँ यति छिटो, 1 घन्टामै।
अब पुग्छ।
कति 10 बजेर 50 मिनटमा प्लेन हिँडिसकेछ। अब हामीलाई चाहिँ त्यही 4-5 घन्टा जति लाग्छ हामी उता दोहाको। ल गाइज, अहिले कति 11 बजेर 5 मिनटमा हामी यहाँदेखि निस्किसक्यौँ। 9:50को गाडी, 9:50को गाडी भनेर गाइज अहिले चाहिँ कति 12 बजेर 30 मिनट भइसकेको छ। अब हामी चाहिँ खाना खाँदैछौँ।
कति बज्यो?
दाइले 12 बजेर 30 मिनट, दाइले चाहिँ फिस करी लिनुभएको छ, मैले यहाँ चिकन करी विथ राइस।
12 बजे।
अब हामीलाई अहिले कति टाइम लाग्छ होला दाइ यहाँदेखि?
More than 3 hours.
ल हामीलाई 3 घन्टाभन्दा बढी लाग्छ यहाँदेखि। अब हामी खाना खाएर अनि एप्पल जुस खाने त होला नि त यसपछि।
Apple juice मात्रै खाने र?
एप्पल जुस मात्रै खाने यसपछि।
एप्पल जुस हो?
Okay thank you.
होइन, थोरै माग्नुपर्छ नि, किन छोड्नु यार?
अब हेरौँ कस्तो रहेछ।
ए रुमाल रुमाल यहाँ। Thank you.
ल मेरो चाहिँ ओरेन्ज जुस आइसक्यो। ल कस्तो हुने रहेछ है गाइज।
रहेछ क्या यार,
के दाइ?
के अरे त्यो चिजहरू हुन्छ नि त्यसमा दल्ने के, यो तिम्रो होइन स्विट एन्ड सावर भन्छ होइन। This is sweet and sour and this is salad, this is apple juice, this is bread, this is fish curry.
Rice and water.
Fish curry यो तिम्रो चिकन करी मिक्स हुन्छ क्या त्योभित्र।
यो फिस करी हो? राइस करी कहाँ? राइस कहाँ छ? ए
Water sponge. We are enjoying our meal.
यस, हाम्रो पुरा हुँदैछ, हाम्रो खर्च सबै निक्लिँदैछ दाइ। अब हेरौँ कस्तो हुन्छ है गाइज यहाँदेखि त। मेरो चाहिँ जुस पनि आइसक्यो, खाना पनि आइसक्यो।
Mix fruit juice भन न,
यो चाहिँ ग्रेप्स जुस।
Apple juice.
ल दाइ। ल गाइज यो हो हाम्रो इन्टरनेसनल वासरुम। यस्तो हुँदो रहेछ, तर यहाँ धेरै हल्लिने रहेछ।
नेपालको 4:30 बज्छ होला।
नेपालको 4:30 बज्छ भनेपछि।
चिल पारामा
ल गाइज हामी चाहिँ यहाँ पुगिसक्यौँ कतार। नेपाली टाइम भन्नु पर्दाखेरि 3 बजेर 45 मिनटमा, 45 मिनट है।
कहाँ 3 बजेर हो नि, 1 बजे ट्याक्क।
यहाँ बजेको 1 बजे छ भने यहाँको 1 बजे होला। यहाँको 1 बजे सकेको छ, हाम्रो नेपाली टाइम 3:30 भएछ। अब मेरो चाहिँ ट्रान्जिट भनेको 5 घन्टाको छ। अब 1 घन्टा लेट भएर 4 घन्टा हुन्छ होला। अब हामी अब हजुर गइहाल्नुहुन्छ है।
म त
ल अब वाट्सएपमा कुरा गर्नुपर्छ दाइ। अलि हाम्रो कुरा भयो, धेरै कुरा भयो दाइ भाइ बिच होइन। अब रमाइलो भयो। के रहेछ यस्तो? दाइको कान्छी त गइसक्यो कता हो? कस्तो भयो यात्रा?
एकदम रमाइलो भयो।
रमाइलो भयो है। अब हाम्रो चाहिँ एउटै छ जानुपर्ने ठाउँ, सँगै भेट्नुपर्छ है।
अब हामी एउटै हो एकदम।
त्यो चस्मा लगाउने छोरी माग्नुहुन्छ,
ल भाइ भेटौँ ल फेरि है।
भेटौँला। ल ल ल राम्रोसँग बस्नु होला, अब भेट्नुपर्छ है।
ल भाइ ल म्यासेज गर त्यो उसमा पैसा है।
ल ल म गर्छु। ल ल ल। हाम्रो चाहिँ यहाँदेखि ट्रान्सफर डेस्क भयो, डेस्क सर। अब गाइज हामी चाहिँ चेकिङ सेकिङ भइसक्यो हाम्रो।
हेलो अहिले यसलाई थुन्जे जस्तो लागिरहेको छ मलाई।
ल गाइज हामी चाहिँ दोहाको एयरपोर्टमा पुगिसकेछौँ। अब यहाँ चाहिँ बबाल रहेछ। ड्रिम कार त ड्रिम उयो त रहेछ नि त। जी वागन होइन, जी वागन रहेछ। बाफ्रे बबाल छ यार।
अब युके खानु पर्यो है, भ्लगिङ गरेर युके खानु पर्यो अब।
अब खानुपर्छ है, खानुपर्छ बिस्तारै बिस्तारै। ल अब चाहिँ हामी यहाँ हाम्रो चाहिँ 4 घन्टा छ। तबसम्म हामी यस्तो भ्लगिङ स्लगिङ गाइज यहाँ त वाइफाई पनि चल्नु रहेछ।
भ्लगिङ
अब म एकछिन घरमा कुरा पनि गर्छु, केटाहरू त बाहिर बसिरह। अब एकछिन हाम्रो चाहिँ 3-4 घन्टा छ, त्यही भएर मेरो कनेक्ट भइसक्यो, कनेक्ट गऱ्यौ। ल गाइज म चाहिँ देखाउँछु यहाँ कतारको पानी कस्तो हुन्छ।
ए मुजी थिच्नु पर्दो रहेछ यार।
खिच्नु पर्ने रहेछ कि। ओइ
खाइहाल्नु न।
ल यस्तो खाइन्छ गाइज। अहिले चाहिँ नेपालको 9 बजेर 45 मिनट भइसक्यो। यहाँको टाइम चाहिँ 6:30 भएछ। अब सायद हामीलाई यहाँदेखि 4 घन्टा लाग्छ होला। 6 भनेपछि 7 8 9 10, म सिधै 10 बजे पुग्छु होला। तबसम्मको लागि बाई।
गाइज हामी पुगिसक्यौँ। नेपाली टाइम भनेको 3 बज्यो। यहाँको टाइम साथी, यहाँको टाइम कति बज्यो?
तपाईँकोमा लागिसक्यो भन्ने टाइम
मेरो लागिसक्यो, देखेँ त होइन क्या।
10:18।
यहाँको चाहिँ 10:18 बज्छ। हाम्रो साथी बाहिर वेट गरिरहेको छ मलाई। अब त्यहाँ गएर अब साथीकोमा बसिन्छ होला। हेम दोस्त, के छ हालखबर? ल ल ल ल, thank you यार आइदिएकोमा यार। ल गाइज हामी चाहिँ बाहिर निस्किसकेका छौँ। अब हामी यहाँदेखि ट्रेनमा बसेर अब सिधै स्विस जान्छौँ। त्यहाँबाट अब रुम खोज्ने कार्यक्रम भोलिबाट सुरु हुन्छ। हामी चाहिँ सामान लिएर रुममा जाँदैछौँ साथीको। साथीको रुम चाहिँ लास्टै टाढो रहेछ यार। यहाँको 12:40 12:50 भइसक्यो। अब कति टाढा हो अरे यहाँदेखि? यहाँदेखि कति टाढा हो?
यहाँदेखि उतापट्टि हो, यो उसको।
ए ल ल, यहाँ अलिक चिसो भएर गर्मी भएको छैन यार, होइन? नत्र त लास्टै उकालो रहेछ यार। अब हामी रुममा पुगेर देखाउँछु। फोहोर फाल्ने यस्तो हुँदो रहेछ है गाइस। यहाँ पुरै घर अगाडि अगाडि गाडी छ। एक दिन मेरो पनि हुन्छ यस्तै।